हेलो एभ्रिवान, सम्पूर्णलाई झोले नमस्ते। किमासारू युट्युब च्यानलमा स्वागत छ तपाईहरूलाई। आजको मेरो न्यु डे न्यु भिडियो। म चाहिँ धेरै दिनपछि तपाईहरूको सामु भ्लग लिएर आएको छु। बर्खा लागिसकेको छ साथीहरू यता चाहिँ, अनि धान रोपिसकेको छौँ हामी चाहिँ, अनि धान रोपिसकेछौँ। त्यही हो साथीहरू, म चाहिँ आज फेरि होइन हाम्रो चाहिँ आली टाँसिने आली लाउने हो त्यस्तो आली लाउन चाहिँ सके होइन, आली हाल्नुलाई चाहिँ आली टाँसिन सक्यो, अनि त्यसपछि लाउनु छ अलिअलि। अनि त्यसपछि आज चाहिँ म हाम्रो आन्टीहरूको धान रोप्न जान लागेको। अनि के भन्छ, धेरै दिनपछि आयो है म चाहिँ भ्लग लिएर। अलि यसो केही अलि केही नमिलेको कारणले गर्दाखेरि म भ्लग ल्याउन सकेको थिएन है त। त्यही हो, अब चाहिँ आउँछ भ्लग, त्यो पनि रोपाइ गरेको मात्रै आउँछ भ्लग चाहिँ। अबको चाहिँ भ्लग तपाईँको रोपाइ गरेको मात्रै हुनेछ। मेरो भ्लग नआउँदाखेरि तपाईँहरूलाई कस्तो मेरो न्यास्रो लाग्यो होला, मेरो याद आयो होला तपाईँहरूलाई। तर अब तपाईँहरूलाई मेरो याद होइन, मलाई धेरै साथ सपोर्ट माया गर्नु होला। त्यही हो, यदि तपाईँहरूले मलाई धेरै याद गर्नुभएको थियो भने मैले पनि तपाईँहरूलाई धेरै मिस गरेको थिएँ अनि गरेकी थिएँ। अनि त्यही हो, अब चाहिँ जान लागेको हामी, अनि जान लागेको। अनि यहाँ चाहिँ पछाडि चाहिँ हुनुहुन्छ निमा हुनुहुन्छ। अनि यहाँ चाहिँ दिदी र निनी हुनुहुन्छ। हामी चाहिँ मतलब खेटारा जस्तै हो, हामीले सँगै काम गरेको होइन, खेटारा जस्तै हो। सबै ठाउँमा हरियाली भएको छ होइन, तपाईँको सबै देख्न सक्नुहुन्छ। बर्खा होइन भन्दा पनि बर्खा जस्तो देखिने कि हरियाली है। अन्त मैले चाहिँ अस्ति नै देखाएको थिएँ होइन, यहाँ चाहिँ पुल बनेछ भनेर। अहिले चाहिँ ठ्याक्कै सर्लकै हामी उस गर्दा पनि हिँड्न मिल्छ। हामी चाहिँ के अरे के भन्छ, खोला जब खोला बढ्छ नि, आज चाहिँ खोला खासै बढे होइन, अनि खोला बढेपछि हामी माथि पुलबाट हिँड्ने, त्यो गाडीहरू हिँड्न त मिल्दैन, त्यही पनि मान्छे हिँड्न चाहिँ मिल्छ अवश्य होइन। अनि यहाँ चाहिँ निनी र दिदी धान रोप्ने मान्छे हुलिया देख्न सक्नुहुन्छ, धान रोप्ने मान्छेको हुलिया चाहिँ पुरा वान बोकेको धान रोप्न।
वान बोकेको पारा।
ओहो, एकछिन रोक्नु जरा सब।
साथीहरू हेर्न सक्नुहुन्छ बहिनी हो खोला टर्नै सकेको छैन, हेर्नु है त।
ए साथीहरू, फाइनल्ली गुग्डी आइसकेको छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ होइन। यता चाहिँ आली लाउँदै हुनुहुन्छ कोही कोही, यस्तो बाटो छ। अनि यहाँ चाहिँ हामी चाहिँ आइसकेछौँ है, गोग्दी आइसक्यो। अब हामी चाहिँ हामीले धान रोप्ने ठाउँमा चाहिँ आइसकेको छैनौँ, त्यही हो। अब हिँड्दैछौँ, यात्रा गर्दैछौँ म क्या। अब हाम्रो अर्को यात्रा हुन्छ, बाइकमा चढ्दै हिँड्दै मेरो यात्रा यही भ्लग बनाउँदै धान रोप्दै हिँड्ने मेरो यात्रा भनेको यही हो। त्यही हो। अब तपाईँहरूसँग म भेट्छु एक्कासी धान रोप्ने ठाउँमा। हेर्नु न कति हरियाली छ है। फाइनली साथीहरू, हामी चाहिँ धान रोप्ने ठाउँमा आइसकेको छौँ है त। यहाँ हो हामीले चाहिँ धान रोप्ने यत्रो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि उता चाहिँ बिउ खाल्नु भएको छ, उता चाहिँ हो त्यता त्यो उता त्यो एउटा केटी, त्यो दुईजना केटीहरू
यसलाई कसो दिएन हाइदियो हाइदिएको।
हो, त्यो हिमिसारू भ्लगहरू त्यता देख्न सक्नुहुन्छ। यो कालो लाउने राम्रो छैन क्यामेरा। अब हामी रोप्न जानु लागेको है त। देखाउँछु म त। यहाँ माइजूले धान रोप्नु भएको छ, उता यता सबैजना भइसिन्छ।
अनुहार बचाउ अभियान चाहिँ।
मलाई चिन्छ?
चिन्दैन बहिनी, तिमी को हो?
एउटा छोराले त्यसरी त्यसै गरी भन्ने यो गरेर यसो गर्दाखेरि त्यो धान दिन्थ्यो कि धानको बिउ हो।
हुन्छ क्या यस्तो
यसो गर्दाखेरि यसो गर्ने होइन, अनि धान
उहाँलाई पनि देखाइदिने।
उहाँहरूलाई पनि त
हेर म त यी धान बोकेर हिँड्छु हेर। अब मुरी खेलाउनु पऱ्यो अब त्यता।
उता देखा के।
ल
यहाँ नानी
हामी सबै हाई ओइ यस्तो यस्तो गर्न बिउले, ल बिउले गर ल, यसो के हाई के
हाई। हाई।
यहाँले म
यिनीहरू काट इता तिमीले थम्यान्दा खान्छ।
के ल
के मादाउन अब काना काना
नानी अलि यता आऊ,
एकछिन यता आऊ,
यता आऊ, ल छिटो आऊ, आउनुहोस्।
ngatta kaneli
जिरु
यो त रक चित्र पनि हुन्छ।
छिटो आउनु पर्यो, ल छिटो ल भयो।
ल
तिमी हामी रोपेको अब देखाउ। हामी चाहिँ उता नपुग्दासम्म
यो नो चाहिँ फुल्छ नि भाइ।
10 मिनट भनेको थाहा छ कि नै? फुल छाने छाने 10 मिनट 20 मिनटसम्म चाहिँ ढाकबाजी
कति मिनट भयो र अहिले? त्यहाँ हेर कति
1 बजेर 50 मिनट,
बिचरा उहाँलाई म रहनु नानी
1-2 मिनट।
गरौँ होला मारिनु
मागले त नानी खासे
ङाक्के पर्छ के
होइन नि।
ङाक्के चाहिँ पर्छ तर यताबाट ङाक्के पर्छ।
साथीहरू हाम्रो जुनी सुनेन माइक हाल्न पर्छ।
होला यहाँ देव ढिङ्का ढिङ्का दियो खाँचो
त्यो धुन्का कि भर्निया के भन्दा धुन्का
एउटा यहाँ झुन्काको रे अनि छिटो छिटो छाने रे।
राम्रोसँग देखाऊ हामी यतिलाई चारजनालाई त, अरू त अब ऊ त्यता पनि त्यता पनि त्यो याम दिदीहरूलाई पनि हो कि।
होइन कि हामी चारजनालाई देखाउ नपुग्दासम्म अनि छिटो छिटो गराएर अनि
अगाडि पनि हेर है नानी हाम्रो।
गाह्रो।
तिमीलाई अहिले किमिया दिदीले गाह्रो गराउँछ। किन हिजो माखालाई त्यहाँ छि हुन्छ गर्दैन मैले ढाँटेको, तिमीलाई बुझ्दैन, तिमीले जान्दैनौ, अब थाहा छ मलाई, त्यति भए पनि गर्ने यति खुसी लाग्यो भन्न।
तिमीलाई गाली यता र उता बिचरा
पोसना कमसेकम
म त
एक्सक्युज मी भन्दै हेर्नु। सालीमान श्याम
कसरी भनेको?
स्टोरी यहाँ छिटो काके
यस्तै यसरी खानुपर्छ।
नानीतिर फालक दिखा
हालेको पनि देखाऊ कि त्यसो।
एउटा छोरी।
मैले।
साथीहरू देख्न सक्नुहुन्छ यता चाहिँ ब्याकग्राउन्डमा चाहिँ धेरै उस भइरहेको छ। यता धान रोप्नु भएको छ, यस्तो घाम छ आज। अघि त अलिअलि घाम थिएन, अहिले त ओहो लास्टै हो कि घाम त अहिले त। अनि त्यहाँ चाहिँ ट्र्याक्टरले जोडेछ, उता खोइ कहाँ गयो त्यो ट्र्याक्टर चाहिँ जोतिरह नि। अनि यहाँ चाहिँ यहाँ रोपारहरू खेताराहरू हुनुहुन्छ। यता चाहिँ सबै यस्तो यहाँ चाहिँ मेरो खेत चाहिँ अलि यहाँ छ, यहाँ अलि यति पर्छ, अलि नजिकै पर्छ, त्यही हो। अनि यहाँ निनी अझै यतातिर यहाँ दिदी अब खाना खान लाग्नु भएको छ। अनि यहाँ साथीहरू हुनुहुन्छ। तपाईँहरू किन बोल्नु भएको छैन मेरो भ्लगमा भन्नुहोला, म त्यही भन्न चाहन्छु। ढ्याङ ढ्याङ ढ्याङ। अनि त्यही यता बरु ए दिदी, दिदी आइदिनुहोस् त नाको।
बनाएन यसले कस्तो छ?
मैले कति बनाउने हो र आफूले भात खाएको पनि। हेलो साथीहरू, होइन आजको भ्लग चाहिँ यति नै रहेको थियो। अनि त्यसपछि एकदमै थकाइ लागिरहेको छ। अनि आजको भ्लग चाहिँ यति नै रहेको थियो साथीहरू। यस्तै हो है त, यस्तै यस्तै भिडियो आउँछ। Bye bye.